श्रीमानलाई छोडेर माइतमा बसेकी कमलाको कथा। श्रीमानसँग झगडा परेर माइत गएकी थिइन्। पछि श्रीमान भने उनलाई लिनका लागि माइतीमा गएका थिए, तर कमलाले भने दाजुभाइको कुरा सुनिन्, श्रीमानसँग गइनन्। दर्शकवृन्द नमस्कार। यो एउटा यस्तो कथा हो जुन कथा सुन्दा तपाईहरूको आँखा रसाउनेछन्। कमला नाम गरेकी युवती जो आफ्नो श्रीमानसँग दिनदिनै झगडा गर्थिन्, श्रीमानको कुरा माइतमा लगाउँथिन्। तर एक दिन कमलाको श्रीमानसँग ठुलो नै झगडा पर्यो र उनी माइतमा गइन्। माइतीमा गएको 2 महिना पुग्यो। 2 महिनापछि श्रीमान कमलालाई लिनको लागि ससुराली गए, तर कमला भने आउन मानिनन्। उल्टै आफ्नो दाजुभाइ लगाएर कुट्न लगाइन्। त्यति गरेर पनि कमलाको मन भरिएन। त्यसपछि उनले पुलिस केस गरिन्। कमलाको श्रीमान जेल परे। करिब 6 महिनापछि कमलाको श्रीमान जेलबाट छुटे। तर पनि कमलालाई लिनको लागि श्रीमान फेरि गएका थिए, तर कमला भने आउन मानिनन्। समय बित्दै गयो। कमलाको श्रीमानले दोस्रो विवाह गरे, तर कमला भने माइतीको बोझ भनेर बसिराखिन्। 7 वर्ष बित्यो। कमलाका श्रीमानबाट 2वटा सन्तान भइसके। आफू भने 7 वर्ष माइतीको बोझ बनेर बसिराखिन्। अब कमलालाई महसुस भयो, जुन दिन श्रीमान लिन आउनुभएको थियो त्यति बेला गइदिएको भए मेरा पनि 2 छोराछोरी हुन्थ्यो होला। माइतीको कुरा सुनेर मैले आफ्नो घरबार बिगारेँ।